यो पक्कै पनि आदिगङ्गा होला, दुईटा हो, एउटा त निक्लिसक्यो 0010 हो कि 11 समथिङ। डिजाइन सही हो कि उल्टो इगल कसो?
सर्लक सर्लक ल तपाईँको गाडी गएर हेर्नु। तपाईँहरूको गाडीको अगाडिको सोको एङ्गल के अरे यो छ बुटोला बनाउनु यो हाल्छ।
खै अब मुक्तारले बनाएको कि कस्तो बनाएको थाहा भयो।
हो मलाई थाहा छ त्यो। यहाँ साइडमा नै झिक्न मिल्ने, उहाँ झिक्नु परेन, यताको डाइरेक्ट झिक्न पाइयो कि है।
अब उहाँ पुनः भित्र मान्छे घुस्न भन्दा त यहाँ निकाल्न सहिलो, यो चाहिँ सही लाग्यो मलाई। उहाँ त यो पनि स्याङ्जाको गाडी रहेछ, अब नयाँ नयाँ गाडी आउँदैछन्। यस्तो लाइट आएको छ भोल्भो लुक्समा। म चाहिँ पुरानो बडी नयाँ नयाँ चेचिस पुरानो बडी।
यो त मिनी बसको जस्तो रहेछ यार, यो त यार।
ए सिट अहिले चलेको नयाँ डिजाइनको बनाएको रहेछ सिट चाहिँ, यस्तै डिजाइन।
मैले निकालेको सिटको डिजाइन गरेर छु।
ल साथीहरू, यस्तो जाम छ हेर्नुहोस्, के गर्नु, लास्ट जाम छ। के अरे यस्तो त होइन भयो कहिले पनि। पोखरा दिल्लीदेखि आउने नै रहेछ। चाहिँ आइसक्यो अहिले।
अर्जुन दाईलाई फोन गर्नुपर्छ क्या,
ल साथीहरू, हामी चाहिँ अब गन्तव्यमा आइसकेका छौँ।
ल्याउने यहाँ
अब यत्रो बेर पर्खिनु भएकोमा एकदम माफी चाहन्छु म चाहिँ।
दिए। ल त साथीहरू, यहाँ चाहिँ यति जम्मा एउटा दुईवटा तिनवटा गाडी बन्दै रहेछ। यो दुईवटा त पुरानो भइसक्यो। म अस्ति नै आएको ठाउँ यही हो कि कुनोमा झुक्किएँ कि। यो पक्कै पनि आदिगङ्गा होला, दुईवटा हो, एउटा त निक्लिसक्यो 0010 हो कि 11 समथिङ। यी दुईवटा थाहा भएन। यो त वालिङ्गार चल्ने संजोग नै यो पुरानो यहाँ आएर बसेको रहेछ। म पहिला कहाँ गएको खै, म त मेसै पाएन कि। लोटस एडभेन्चर नि बन्दैछ, त्यो खोज्न आएको। हेरौँ न हल्का तर कस्तो बनाएछन् गाडीहरू। गाडी त यहाँ दामी दामी बनाउँछ है। यो आदिगङ्गै होला पहिला पक्कै पनि। म त्यसलाई रियलमा त देखेँ होइन, लेलेन्ड नै रहेछ गाडी चाहिँ। यो 11 मिटर चाहिँ अलि होइन क्या सायद मेरो विचारमा, म सुने अनुसार है। ब्याक्स पनि हेरिदिउँ, धेरै पछि बडी बिल्डर आइयो। अँ हो आदिगङ्गै हो, यो ब्याग मलाई याद छ। माइला दाई र अर्को कुन दाईको गाडी हो क्या आगे, त्यहीँ हुनुहुन्छ बाहिर, अहिले देखाएको थिएँ। यिनीहरूको अर्कै सो रहेछ ब्याग। यो दुइटा कुन एउटा जोडा गाडी होला। तर सहिलो यहाँ बनाउने पनि गाडी टक्कै हेर्न आउने, डेली कुर्न आउने सहिलो। यसमा चाहिँ यस्तो लाइट राख्ने सही हो, सही हो। ब्याग चाहिँ फुल उसको बनाएर रहेछ, के हो फलामको बनाऊँ कि पाता, हाम्रो पुरै फाइबर हो नि त। तर यो ठिकै फाइबर भन्दा फाइबर फुट्छ नि त, प्याट्ट छोइयो भने। अब मुनि हाम्रो घिसाटियो पुरै उक्किया, यो त्यस्तो हुँदैन अलि मेरो विचारमा। यो गाडीको यो ढोकाको डिजाइन हेरेर खतरा बनायो, टक्क लाएर इगल सिधै। सही हो, सही हो। डिजाइन सही हो कि उल्टो इगल कसो। गाडीहरूको चाहिँ डिजाइन सिजाइन सब हेर्दै गर्नुपर्छ कि पछि बनाइयो भने अन्त इन्सपिरेसन लिन हुन्छ नि त।
के अरे
गाडीहरूको सबै डुल्न पर्छ कि पछि बनाइयो भने इन्सपायर हुनु, यसबाट यस्तो डिजाइनहरू लिन
बनाइयो भने होइन कि बनाउनु पर्छ, बनाउनु पर्छ।
बनाइयो भने कुनै गाडी यो टक्क डिजाइनहरू। अब पहिलो त मैले बनाएँ, एउटा बनाएँ। त्यतिखेर चाहिँ मलाई गाडीको बारेमा त्यति फुल नलेज थिएन, अब छ कसरी कहाँ के बनाउनु पर्छ भन्ने त्यही हिसाबले बनाउनु पर्छ। बनाइ त्यो पछिको कुरो। यो डबल स्लिपर रहेछ, यो यता चाहिँ सिधा यता चाहिँ बाङ्गो। ए अन्त सबै डबल स्लिपर चले गाडीहरू लगभग।
मेरो हातमा चाहिँ नङ उड्यो। यता चेसिस चाहिँ नथप्दा रहेछ नै, तर यत्रो ग्याप छ फेरि। हाम्रोमा त ट्याक्क जोडा थियो। के हो अब यिनीहरूले जानु टुक्रा चाहिँ यसमा पनि सेम छ। यसमा हेरौँ न, यसमा पनि त्यही छ। यसमा चेसिस थपेर डिक्की त बर लामो देख्छु त मैले त, के हो। ल है त यो स्याङ्जाकै गाडी है त दुइटा। यो रिभिल नगरौँ।
यिनीहरू गाडीको सो यही हो।
स्लिपर
डिजाइन त यस्तो थियो। गाडी त कति बलियो छ बलियो के अरे
स्लिपरको हाइट ठिकै होला क्या, हाइट
त्यो मुनिको डिक्कीको खिचेर लैजाउँ न, मुनिको कसरी बलियो छ जाल।
यो यहाँसम्म
उता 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 डिक्कीको त्यो मुनिको एङ्गलहरू हेर्नु कसरी हालेको छ।
उहाँ दाइले यो गाडी कुरेर बनाएको चाहिँ।
यहाँ फलामहरू हाल्ने छ बाँकी, यहाँ हाल्न छ, यहाँ हाल्न छ, उता हाल्न छ। यो त अहिले भर्खर हालिदिएको।
के यत्रो क्याबिनको स्पेस चाहिँ। ढोका त ठुलो छ कि उयो नि, अलि ठुलो भयो मान्यो मैले यो।
यो पछि खोलेर बनाएको मैले फेरि यो जम्मा दुई स्टेपको थियो, बुढाबुढी चढ्न गाह्रो हुन्छ, त्यहाँबाट फेरि अर्को खोलेर अर्को बनाएको मैले।
यति भएपछि सहिलो हो नि त, टक्क टक्क
1 2 3 4 5 6 मा जान्छ बल्ल हाम्रो।
ठिक हो।
सजिलो क्या।
यस
पछाडिको डिजाइन मैले यस्तो गराइदिनु लाग्छु भाइ। हाम्रो यहाँ एउटा ऊ आउँछ, अझै एउटा लेयर आउँछ
यस्तो टक्क।
यसमा एउटा लेयर आउँछ कि
एउटा मोटो उसो होला।
एउटा एल्युमिनियम बनाएको एउटा बोडी कस्तो भयो भने हामीले यो बोडी एउटा ठुलो लप्छ नहालेको हामीले, किनभनेदेखि यो कट गरेर यहाँ एङ्गल भएपछि यहाँ पाइप बस्यो बलियोको लागि हो है। अनि यसमा चाहिँ डिक्की चाहिँ जम्मा त्यो यसरी खोलेर माथि लाइन चाहिँ छिटो बिग्रिन्छ। हामीले चाहिँ डाइरेक्ट यसरी खोल्ने बनाएको कि
लग्ला होला।
यो गरेर
यो संजोगलाई के भएर यहाँ ल्याए?
अन्त हाफ खोल्ने मात्रै बनाएको कि। अब पछाडिको डिक्की
यहाँबाट हुन्छ नि त डिक्की त, यहाँबाट। रहेछ, हाफ यहाँबाट रहेछ कि
अब यो डिक्की अब पछाडि आएर खोल्न नमिलेदेखि फेरि यहाँबाट साइडमा दुईवटा डिक्की राखिदिएको छ हामीले। त्यो रामेहरूले चाहिँ के गरेको थियो, पछाडि डिक्की टाल्ने भनेको थियो, क्यारीमा ब्यागुप
उतार रहेछ। पछाडिको खोल्नै नभेली भनौँ नि।
नबनाउने भनेको थियो। मैले पछि कराइदिएपछि बल्ल बनाएको हुन्थ्यो तिनीहरूले। यो साइडमा मात्रै थियो।
लाइट चाहिँ यो फुल एलइडी हो नि।
फुल एलइडी हो।
ठिक ठिक।
रामेले यस्तो हालिदिएन हामीले
अनि यो यहाँ जोइन्ट हुँदैन?
च्याचिस आउन छ, च्याचिस हाल्ने हो यहाँबाट, च्याचिस हाल्न छ।
ए ओके।
तान्द्रले बाँधिदिएको छ हामीले गाडी जम्मै।
हाम्रो नि ताम्रोले बाँधेको।
मुनिको डिक्कीको हेरौँ न कसरी बनाउनु पर्छ।
डिक्की चाहिँ
जाल नै बुनिदिएको छ म त डिक्की त। ल कसैले हाल्छ, यो हाल्दै हाल्दैन कसैले पनि। यो सर्लक सर्लक ल तपाईँको गाडी गएर हेर्नु। तपाईँहरूको गाडीको अगाडिको सोको एङ्गल के अरे यो छ होला बुटोला बनाउनु, यो हाल्छ।
खै अब मुक्तारले बनाएको क्या, कस्तो बनाएको थाहा भयो।
हो मलाई थाहा छ त्यो। सानो पाइपले हालेर बनाएको थियो कि क्या जस्तो लाग्छ मलाई।
यो लाइट होला क्या हो, यो बिच यो लाइट होला नि।
होइन, यो डिजाइन मैले यो नराखेको थियो, खाली ठाउँ राखेको थियो त्यहाँ।
अँ अँ
मैले डिजाइनको बनाउनु लाएर फेरि पछि यो हाल बनाउनु लाएर हाल्नु लगाएको।
हो त लाइट भनेको मैले हो त गाडी नि हेर्नु नु, हो त गाडी त्यस्तो खालको लाइट।
कुनको
उतापट्टिको गाडीको पछाडि हेर्नु न,
ए यहाँ आउँछ कि त्यो,
यहाँ त राखेर रहन्छ त ठाउँ।
यहाँ काट्नै छ त, भर्खर त भन्दैछ, डिजाइन भइसकेको छ, लाइट आइसक्यो।
डिक्की स्पेस पनि
चार्ज छ मिलाएर राख्नु। 98 460
हाम्रो अलि मुनि भएर डिक्की अलिक ठुलो हुन्छ, यो अलिक सानो रहेछ।
52 045।
हाइट र सिङ्गल स्लिपर भयो यो आदिगङ्गा है। यो त लामो हो नि, डबल स्लिपर।
हाम्रो पछाडिको फिक्स बक्स है यो, अगाडि अगाडि खुल्ने माथि डबल पल्लाको, डबल पल्लाको,
अँ पछाडिको फिक्स, अगाडिको खुल्ने होला। सिसा कस्तो राख्ने, खुल्ने डबल कटिङ। अँ ठिक ठिक, सबै खुल्छ जे होस्।
डबल पल्लाको राख्ने। एसी बिग्रियो भने पनि फरक पर्दैन कि।
ल कति दिनमा निस्किन्छ अरे यसो भनौँ त ल।
यो हाम्रो अब एकदमै बिग्रियो भने 20-22 दिनभित्र निक्लिन्छ।
यो त अब निक्लिहाल्छ।
गाडी त सोलिड बनाएको छैन र।
कमेन्ट आउँछ कस्तो भने मैले भन।
गाडी हेर्नु के अरे होइन, गाडी हेरेर तपाईँले बन्दैछ अब साइज भने बढी नै छ।
अँ त्योभन्दा त बढी हुनु पर्यो, बढी नै हुनु पर्यो।
तपाईँहरूको कल्पनाको पनि मैले हेरेँ होइन, एकैचोटि हेरेको थिएँ मैले त्यो मुङ्नीमा खाना खाने टाइममा, त्योभन्दा त राम्रै लेयर बल्ल जस्तो मानेको छु मैले।
अँ अँ त्योभन्दा त हामी यो सिसै अगाडिको बहुत फरक परिदिन्छ हाम्रो।
धेरै फरक छ।
अँ सिसा हजुर यस्तो।
तपाईँको मोडिफाई नै हामीले अहिलेको कस्तो यो पोखराको सबभन्दा चाहिँ यो गाडीहरू बने मध्येमा यतिको बलियो र यतिको कोही पनि साथीहरू आएर हेर्न सक्नुहुन्छ कि यो गाडीहरू होइन।
अँ होइन, मैले पनि देखाएँ सर र सबै हेर्नु।
डबल सेन्सको गाडी हो यो।
अँ
अनि तपाईँको चाहिँ अगाडिको सो चाहिँ हाम्रो चाहिँ एकदम त्यो भल्भो टाइपको भन्दा पनि हाम्रो अहिलेको नयाँ लेटेस्ट मोडलको चाहिँ डिजाइनको बन्छ। बनिसकेपछि चाहिँ एकचोटि सबै पोहोर पाल्नु होला एकचोटि है, आएर हेरौँ त्यतिखेर चाहिँ।
अँ आउँछु म, यहाँ आइरहन्छु, म त पोखरै बस्ने। अँ म आइरहन्छु।
अनि त्यसपछि सबै हामी मिलेरै चल्नुपर्छ है।
एकदम ल ठिक छ। ल हेर्नु हजुरहरूले पनि कमेन्ट गर्नु हो क्या, उहाँ दाइले बनाएको कुरेर सबै डिजाइन सिजाइन दिएको यताउता भएन भने फेरि बना।
गरिदिनु हुन्छ। डिजाइन भर्खर हामीले यो माथि यो सिसाको लेयर छ नि, माथि एउटा अब एउटा लेयर आउँछ एउटा यसमा।
अँ अँ
अब तपाईँको चाहिँ अब एउटा हाम्रो चाहिँ यो जुङ्गा टाइपको एउटा लाइट आउँछ यसमा।
अँ अँ ऊ त्यस्तो त्यहाँबाट।
अनि तपाईँको यसमा चाहिँ ऊ आउँछ, पुरै लाइटहरू आउँछ यसमा।
अँ ब्याकलाइट एलइडी भयो है।
हाम्रो डिजाइनै अर्कै छ।
अँ यो त हाम्रो जस्तै लाइट हो क्या।
ए तपाईँको पनि त्यही छ होइन।
अँ यही छ हाम्रो।
अनि बोडीको चाहिँ हेर्नु कसरी बनाइएको छ भने हेर्नु ल।
अँ
माथि फोल्ड गर्दाखेरि चाहिँ बिग्रिन्छ भनेर हामीले पुरा यो बुस सिस्टमको बनाइदिएको क्या।
अँ
यो ठ्याक्क खोल्ने, यो सामान उता डिक्की पछाडि पनि झिक्न मिल्ने, अगाडि यहाँ साइडमा पनि झिक्न मिल्ने।
अब उहाँ पुनः भित्र मान्छे घुस्नभन्दा त यहाँ निकाल्न सहिलो, यो चाहिँ सही लाग्यो मलाई।
उहाँ झिक्नु परेन, यताको डाइरेक्ट झिक्न पाइयो कि है।
अँ उहाँ मान्छे पुग्न त गाह्रो भइहाल्छ, मान्छे छिर्नै पर्छ।
तपाईँको त्यहाँबाट छिर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ हेल्पर साथीहरूलाई छिर्न पनि गाह्रो।
अँ यहाँ त गाह्रै रहेछ छिर्नलाई।
अब तपाईँको चाहिँ यहाँबाट चाहिँ नजिकैबाट अब तपाईँको चाहिँ अब प्यासेन्जरको सामानहरू कति ठुल्ठुलो पनि हुनसक्छ।
यस्तो रहेछ कि हाम्रो यो हल्का उठा छ, यो अलि माथि छ क्या हाम्रो, यो त्यही भएर अलि मुनि देखियो नि त डिक्की, यो हाम्रो उठा कि यो हल्का माथि छ कि।
ए अनि यसमा हाम्रो चाहिँ फेरि अझ एउटा पाइप आउँछ कि यो यसको यो नदबोस् भनेर पुरै च्यानलै च्यानल हाल्दैछ हाम्रो पुरै।
अँ ल
सिल्परै हेर्नु नि, छजना माथिको सिल्परै कति कस्तो डिजाइनले बनाइरहेको छ।
2 4 4 5 6 6जना। अझ डबल बनाएको थियो नि, दुइटै सिधा सिधा मिल्नेवाला।
होइन बनाउने भनेको यो कस्तो भयो भने तपाईँको चाहिँ त्यो अगाडिपट्टि बढी तानिने गयो कि अगाडि तानिँदाखेरि मैले त अर्को डिजाइन के भनेको थिएँ भने यसलाई पछाडि सारेर यसको मुनि चाहिँ यसमा फालिदिएर यसको मुनि चाहिँ अझ सिल्पर राख्ने खोजेको थिएँ मैले यहाँ मुनि।
अँ अलि अगाडि नै पुग्छ। अँ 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 मतलब सिधा सिधा स्लिपर कि।
होइन यसमा चाहिँ पछाडिको यो भागमा पनि यसलाई अलिकति डाउन गराएर राख्यो भने यहाँ एउटा माथिको जस्तो सिल्पर चाहिँ सुत्न मिल्ने, डम्म बनाउन मिल्ने डिजाइन कोर्न त कोरेको, पछि चाहिँ झ्याउ हुन्छ भयो भनेर चाहिँ फेरि 5वटा सिल्पर बनाएर बनाइयो।
अँ यहाँ मुनि। ठिक। ए अब अलि पछि आएर देखाउँछु, भित्र अलि फिनिसिङ भएपछि।
आउनु फिनिसिङ होस् आउनुहोस् है।
अँ कस्तो देखिन्छ गाडी।
मैले त्यो गाडीको डिजाइन र मैले त्यसको चाहिँ हाम्रो यो ऊ पनि डबल पल्लाको छ कि त्यो डबल लेयरको यो साइडको यो ऊ छ नि
अँ अँ
यो माथि छ नि, माथि यहाँसम्म एङ्गलसम्म बन्छ।
माथिको सबै हाम्रो चाहिँ डबल लेयरको।
एङ्गल जस्तो एङ्गल हुन्छ नि, यस्तो एङ्गल यस्तै बनाउने।
अँ
यहाँ जिरो आउँछ, यहाँबाट यस्तो सटाएर आउँछ।
अँ
तपाईँको त्यो जुन फिनिसिङको बोर्डहरू छ नि माथिको,
यो आएर यहाँ
अँ
त्यो बोर्ड चाहिँ उहाँहरूले चाहिँ पहिला चाहिँ 1 लेयरको मगाएको रहेछ। हामी आफै वीरगन्ज गएर 2 लेयरको बनायो भनेर 2 लेयरको हालेको छौँ कि अहिले यहाँ राम्रो छ फेरि
मोटो छ।
पुरै उराउने यसमा। जस्तो यसमा छ, यसमा हामीले हालिराखेको चाहिँ कोनिया हुन्छ क्या भाइ, यो सबै कोनिया राखेको यो गाडीहरूको यो
भनेपछि चेचिसको लाइट बाहिर राखिदिनुहुन्छ?
होइन। च्याचिस त हाम्रो तपाईँको चाहिँ अब च्याचिस त त्यहाँसम्म भयो होइन नि, लाइट हाम्रो भित्रै हुन्छ, यसमा हुन्छ पाउनु।
लाइटकै लाइट, चेचिसको लाइट भित्र राखिदिने कि?
हाम्रो चाहिँ यो गाडीको चाहिँ हाइट ठुलो छ, तपाईँको यो हाइट लाइट ठुलो छ कि,
अँ
यसको लाइट चाहिँ यता हुन्छ, यहाँ आउँछ एउटा लाइट यहाँ, एउटा लाइट यहाँ।
बुझ्नुभयो? तपाईँको यो लाइट राख्दाखेरि के गर्ने भनेको छु मैले, यहाँ चाहिँ हाम्रो एउटा अर्को यस्तै खालको लाइट छ, अर्को डिजाइनको छ।
अघि उहाँ बाहिर राख्ने कुरा गर्नुभएको थियो कि? अँ
तपाईँको यहाँसम्म खोलेर यो छ नि यहाँ, यो भागलाई यो अलिकति मोडिफाइड गराएर यहाँसम्म चाहिँ त्यो अशोक लेल्यान्डको अहिले हाम्रो ओरिजिनल लाइट छ नि, यहाँ भित्र हालिदिने कि। अब जस्तो यहाँ हाल्दाखेरि चाहिँ तपाईँको चाहिँ अब जाडो महिना चाहिँ जाली खोल्दाखेरि चाहिँ भित्र चिसो हुन जान्छ,
होइन यहाँ राख्ने भयो क्या हामी चाहिँ यहाँ।
तपाईँको यहाँ राख्ने हुने भयो होइन। यहाँ राख्दाखेरि तपाईँको जालीले चाहिँ अलिक डिस्टर्ब हुन्छ कि भन्ने कुरो
यो त खोल्न परेन यहाँ,
अलिकति यो खासै गर्दैन,
खोल्न परेन, अलिकति डिजाइन
हाम्रो भित्र हो नि, हाम्रो जाली खोल्न पर्ने,
खासै गर्दैन। त्यही भएर यहाँ राख्ने भनेको थिएँ, यहाँ नराख भनेको मैले यहाँ राख्ने कि मैले।
होइन। त्यो यो अलिकति बुझ्ने है हामीले।
हाम्रो यहाँ।
अब यहाँबाट एक लेयर हाल्दाखेरि एउटा पाइप हालेर हेर्दाखेरि त्यो हेडलाइट कतिसम्म खान्छ होइन त्यसले। अब जस्तो यो डिजाइन चाहिँ त्यसरी नै मिलाएर चाहिँ यस्तै डिजाइनले बनाउने हो कि त्यसलाई, त्यो ठुलो लाइट यहाँनिर राखेर ट्याक्क निकाल्ने हो कि। मैले त्यो भने नयाँ डिजाइनले बनाइदिनु खोजेको त्यसलाई।
सही सही। ल है त अन्धेरो अन्धेरो भयो। यो त उस होइन के अरे त्रिकन्या। हामी चाहिँ अर्को बिल्डरमा आइयो। यो चाहिँ स्याङ्जाको पुरा के भनौँ बढी बोक्ने गाडी। अब फेरि भिडियो उडाइदियो नि, त्यही राम्रै जाने गाडी, यसले मात्र बोक्छ क्या धेरै जसो। त्यो यो इन्टरसिटीको गाडी हो क्या? ल है त कुनै छ? ए यो स्याङ्जाको हो? ल त यो स्याङ्जाको गाडी रहेछ। अब नयाँ नयाँ गाडी आउँदैछन्। यस्तो लाइट आएको छ भोल्भो लुक्समा। सानो है चाहिँ लोटसको जस्तो।
म हाम्रो गाडी एक्सिडेन्ट मारेको
कल्पनाको होइन, कल्पनाको छोरासँग आएको
कल्पनाको छोरा ल त्यहाँ म आउँछु ल, पछाडि आउँछु, भाइहरूलाई लिएर आउँछु, बाबुलाई लिएर आउँछु।
लेल्यान्ड नै रहेछ गाडी चाहिँ। सही छ। डुर कहाँ भयो बिहा रोक्ने यसो यो गाडी हेरौँ। यही सिट हो यो गाडीमा? ए ठिक ठिक ठिक। यो अहिले चलेको वाला सिट हो यो चाहिँ।
ओ अङ्कल नमस्ते। नमस्ते नमस्ते। ओए तिमीले त्यो सिट क्यारेको यार नसिलाइदिएर यार, लाइट हुने बेला छ एकातिर गौ।
यस्तो भयो कि अङ्कल,
अब यो ऱ्याक त
कति सानो त नि यो चाक्लो, यो त पुरानो गाडीको हो कि, जस्तो पुरानो डिजाइन।
यहाँ त छैन त ठाउँै। यो फेर्ने होइन?
यस्तै हो।
ए
सिट पनि पुरानै हो कि कभर मात्रै हालेको।
ए
ए
म चाहिँ पुरानो बडी नयाँ नयाँ चेचिस पुरानो बडी।
कति सानो हो त नि यो त मिनी बसको जस्तो रहेछ यार यो त यार।
ए यो सिट अहिले चलेको नयाँ डिजाइनको बनाएको रहेछ सिट चाहिँ, यस्तै डिजाइन।
मैले निकालेको सिटको डिजाइन गरेर रहेछु।
ए बाफ्रे स्लिपर त माथि छ त टुप्पा, अलिक गाह्रै होला यहाँ चढ्न त। अँ सिसावाला रहेछ है दाइ यो चाहिँ, सही हो।
मैले गाडी कहाँ गयो?
यो सिसावाला हाम्रो नि हाल्दै हालेको मानेनन्।
त्यो गाडी यहाँ बनाएर गएको कता गयो? कुन रातो गाडी?
अलि सानो हो कि जस्तो लाग्यो स्लिपर, हाइट छैन नि त, यहाँ जुत्ता राख्ने होला।
ए त्यो गाडी यहाँ अस्ति बनाएर गएको थियो नि पण्डित कहाँ अस्ति आएको देखेन?
सही हो सही हो।
ओहो त नरम बनाएको थियो नि त सिट त।
लाइटहरूको काम। अँ सिट चाहिँ नराम्रो छ।
तिमीले यो भाग किन फेस सानो बनाउँछ नि, यो यसो ठुलो बनाइदिनु पर्दैन?
जति साइडको भित्र कभर
होइन होइन, तिम्रो यो निकाल्नु पर्छ नि त, यो अलिकति ठुलो बनाएको भएदेखि यसलाई चाहिँ मिल्थ्यो नि त। के छ त बाबु लगाउनु?
Single cutting.
Blog हो के बाल Facebook YouTube
Yes YouTube JB vlog. हजुर नै त welcome. भोलि आउँछ।
हमारा भी आईडी है ना,
के कन के होइन के भन्नु त, यहाँ मैले भिडियोमै लेख्छु।
अखिलेश ऑफिशियल 50 के यूट्यूब चैनल। और ये फेसबुक पर जाइएगा तो भोजपुरिया ब्लॉग।
भोजपुरिया भ्लग। ओके ल दाइ भेट्दै गरौँला, यतै हुन्छ। ए बाफ्रे हाइट त हाम्रो हुँदैन अर्को छ क्या। उता नि रहेछ अर्को गाडी एउटा, सर अँधेरो भनेर पनि फेरि आइन्छ। यो त हाम्रो रोशन दाईको गाडी हो क्या, होइन। ओ ल यही हो, कुन गाडी हुन्छ यो त थाहा भएन मलाई। यहाँ यही सोवाला रहेछन्। बडी बिल्डर त धेरै छन् कि पोखरामा। यो चाहिँ त्रिकन्या नै हो। हो त्रिकन्या यो।